Hi guys, welcome to my new vlog, new day, new vlog, new me. And please ignore my background. This is my room. My room like this. My room look like this. Messy all the time because I am the one who made my room messy, because I'm also messy, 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 and my life is also mess, total mess. So I don't know what I am going to do today, but I started my vlog because it's been a 2-3 days I didn't apply any videos. I haven't. So I decided to upload this one. Oh my god, कस्तो लाग्यो मेरो इङ्ग्लिस? एकदम ब्रोकन इङ्ग्लिस बोल्छु गाइज म, तर पनि ट्राई गर्छु राम्रै बोल्न, तर के गर्नु, इङ्ग्लिस आउँदैन। English is not my language. Nepali भएर नेपाली ल्याङ्ग्वेजको सपोर्ट गर्नुपर्छ गाइज। सो त्यही भएर म चाहिँ आज नेपालीमा भ्लग फेरि स्टार्ट गर्छु क्या। नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, अनि मलाई भाइरल बनाइदिनु होला। अनि प्लिज कुन चाहिँ बेटर थियो मेरो इन्ट्रो पार्ट, इङ्ग्लिस कि नेपाली, प्लिज कमेन्ट गरिदिनु होला। प्लिज आफ्नो टिप्पणी दिनुहोला। सो आज चाहिँ मलाई I don't know म के गर्छु भनेर, तर पनि मैले भिडियो चाहिँ बनाउँछु भनेर सोचेको छु। अनि I know I will make this more beautiful, beautiful, beautiful. And अब म के भनौँ, फेरि एन्ड भनिदिन्छु। इङ्ग्लिस त फेरि ए भगवान्, मेरो जिब्रोमै इङ्ग्लिस छ क्या, जिब्रोमै इङ्ग्लिस छ। अनि हेरौँ आज म के गर्छु। त्यस्तो गर्ने त केही छैन, मैले चाहिँ आज जस्ट बुक पढ्छु भन्ने चाहिँ सोचेको छु 1-2 घन्टाको लागि। सो 1-2 घन्टा मेरो फेरि 1-2 घन्टा बुक पढ्ने बेलामा 1-2 मिनटमै 1 घन्टा 2 घन्टा हुन्छ बुक पढ्ने बेलामा, पढ्ने बेला होइन, खाने बेला अनि टिभी हेर्ने बेला, मोबाइल चलाउने बेला चाहिँ मलाई फेरि 2-3 घन्टा चाहिँ 3 मिनट जस्तो लाग्छ। पढ्न लागेपछि 2-3 घन्टा चाहिँ मेरो 3 मिनटमै हुन्छ। 3 मिनट भएपछि मेरो 2-3 घन्टा भयो। सो गाइज, अनि मैले चाहिँ अझै एक्सर्साइजहरू पनि गर्न लागेको छु अलिअलि, अल्छी नगरिकन 8 बजे उठेर भए पनि। अनि त्यही भएर यस्तो ब्युटी बोनहरू पनि आइसक्यो एक्सर्साइज गरेर, नत्र त मेरो पुरै यो मासु छपक्कै मासुले छोपेको थियो। एक्सर्साइज गरेको भएर चाहिँ मेरो चाहिँ ब्युटी बनाएको छ, हेर्नु यस्तो। अनि अरू के भन्नु, अनि ल हेर्नु हातहरू पनि एक्सर्साइज गरेर एकदम पहिला चाहिँ झप्प झप्प मासु थियो, अनि त्यसपछि पछि चाहिँ अहिले चाहिँ यस्तो भएको छ, एकदम राम्रो भएको छ। अनि बडी पनि भएको छ, देख्नुभयो? मैले त हाँटेँ होइन। I am serious guys, I am not faking it, I am serious. And मेरो ओह my God, मलाई रुगा पनि लागिरहेछ। अनि त्यहाँबाट अब के भन्ने, लागिरहेको छ, चिसो छ, लागिहाल्छ नि होइन। अब जाडो भइसक्यो, गर्मी महिनाको लुगा खाँदेको थियो दराजतिर, खोज्दै निकाल्नु पर्ने भइसक्यो, किनकि जाडो छ, पानी परिरहेछ। अब के भन्ने, म त घरै बस्छु, मलाई त जाडो के, गर्मी के, पानी के, हावा के, हुरी के होइन। I don't give a damn about weather, किनकि म घरमै बस्छु नि त, म घरमै बस्छु नि त। अनि त्यही हो गाइज। अनि साँच्चीकै मैले एक्सर्साइज गरिरहेको छु। अनि मैले तपाईँहरूलाई मेरो लाइक 6-7 डेजमा चाहिँ म एप्स बनाउँछु भनेर खतरा फुर्ती लगाएको छु मैले घरमा पनि, अनि म बनाउँछु पनि। अनि मेरो चाहिँ अहिले लाइक हजुरहरूले देख्न सक्नुहुन्छ चेन्जेस, साँच्चीकै नै मैले अलिअलि एप्स चाहिँ प्राप्त गरिसकेँ। सो मेरो एप्स हेर्नु है, अलिअलि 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 चाहिँ साँच्चीकै नै एप्स आउनु लागेको छ है। मैले I'm not joking के, I'm not faking, I'm not joking, I'm serious. अनि अरू के भन्ने होइन, अब त्यही हो। अब म एकछिन पढ्छु होला, अनि त्यहाँबाट मैले फेरि भ्लग त म लिएर आइहाल्छु, किनकि भ्लग बनाएर म पैसा कमाउँछु, रिच हुन्छु रे क्या। अनि त्यही हो, अब एकछिन हेरौँ के गर्छु म। अहिले एकछिन छतसट पनि जान्छु होला, छततिर पनि वातावरण देखाउँछु। फेरि सबभन्दा राम्रो मलाई पानी परेपछि के लाग्छ भन्दाखेरि वेदर त यस्तो बबालै हुन्छ नि होइन, पानी परेपछि त आम्मामामा वेदर त यार।
दामी सेक्सी हुन्छ, लाइक त्यो है धुलो उठ्दैन। मलाई फेरि धुलोदेखि यस्तो इरिटेसन हुन्छ, यस्तो इरिटेसन हुन्छ धुलो र फोहोरदेखि। म त्यस्तो सफा गर्ने मान्छे त होइन भनेर तपाईँहरूले मेरो कोठा धेरै थाहा पाइसक्नुभयो, तर धुलो भनेपछि मलाई एकदम इरिटेट हुन्छु क्या म। अनि मलाई त धुलोतिर गएपछि त उसै चिलाए जस्तो, यतै चिलाए जस्तो, यतै चिलाए जस्तो, कपालले चिलाए जस्तो, कपालले एलर्जी भए जस्तो त्यस्तो हुन्छ गाइस। धुलोले चाहिँ मलाई एकदमै प्रब्लम हुन्छ, के रोग होला सायद। अनि त्यहाँबाट फोहोरले पनि मलाई त्यस्तै हुन्छ। अब सफा गर्न खोज्छु यार, यता सफा गरेँ उता फोहोर हुन्छ। फेरि प्रब्लम के छ भने मलाई सफा गर्न मन लाग्छ तर धुलोदेखि एलर्जी छ। अनि त्यहाँबाट सफा गर्न थालेपछि धुलो हुन्छ, धुलो भएपछि मलाई एलर्जी हुन्छ। अनि सफा गर्न पनि चाहदिनँ, फोहोरमा बस्न पनि चाहदिनँ। यो मेरो एकदम मेन प्रब्लम हो। सो यसलाई कसरी सल्भ गर्ने प्लिज गाइस सजेस्ट गरिदिनु मलाई। अनि त्यही हो गाइस। सो एकछिनमा म भेट्छु तपाईँहरूलाई। मेरो यो भिडियो तपाईँले यति बेरसम्म हेर्नु भएको रहेछ भने साँच्ची लास्टै मलाई त रिस उठ्छ। फेरि हेर्नु है, हेर्नु मेरो आँखा पनि कति राम्रो छ, तर म कति राम्री छु क्या है, साँच्चीकै म लास्टै राम्री छु भने। उफ, अनि हजुरहरूलाई म ज लाइन बनाउने एक्सर्साइज पनि सिकाइदिन्छु के, तपाईँहरूलाई म एभ्रिथिङ सिकाइदिन्छु। अनि यो चिकबोन हाई बनाउने एक्सर्साइजहरू पनि सिकाइदिन्छु गाइस। सो अहिलेको लागि चाहिँ यति नै। अब म फेरि अहिले पछि आउँछु तपाईँहरूसँग। अनि म चाहिँ लाइक केही कुरा पनि कन्टिन्युस गर्न सक्दिनँ। मसँग patience level is zero, focus zero, patience level zero, त्यही भएर पनि प्रब्लम भयो। तर पनि म डेली भ्लग गर्छु भन्छु, केही देखाउने केही हुँदैन, के भएर म पेतर पेतर कराएको तपाईँहरूले कति सुन्नु होइन। सो अहिलेलाई फेरि म धेरै नै कराइसकेँ। सो अहिले पछि म फेरि आउँछु। अहिलेलाई भने चाहिँ म बाई बाई है गाइस। अनि गाइस कराउँदा कराउँदिनँ भन्दा भन्दै चाहिँ म चाहिँ टोइलेट आउँदै थिएँ। अन्त टोइलेट आउँदा आउँदै मैले चाहिँ वासिङ मसिनतिर लुगा देखेँ। अब त्यो लुगा त छतमा गएर सुकाउनु पर्यो। I don't know मौसमले मलाई च्यालेन्ज गरी किन गरिरहेछ, तर मैले यो लुगा सुकाएँ भने I know कि अहिले एकछिनमा पानी पर्छ अनि म यो फेरि लुगा उठाउन जानुपर्छ। अनि त्यो जस्तो झ्याउ लाग्दो काम केही लाग्दैन मलाई। भनेको त लुगा सुकाउनै मन लाग्दैन, तर सुकाउनुपर्छ, लाउनुपर्छ। फेरि मलाई लुगा फेरेको फेरे गर्न मन लाग्छ, सुकाउन मन लाग्दैन। सो पहिला चाहिँ मैले बाटा लिएर आउनुपर्ने हुन्छ लुगा हाल्न। सो बाटा चाहिँ यता कोठाभित्र छ, कोठाभित्र नि एक डङ्गुर लुगा छ त्यो बाटामा पनि। सो गाइज मैले चाहिँ बाटा खाली गरिसकेँ। हाम्रो घरमा जस्तो लुगा फेर्ने, हाम्रो घरमा जस्तो लुगा फोहोर हुने त कसै घरमा छैन। अनि यदि वासिङ मसिन हुँदैन थियो भने त के हुन्थ्यो होला भनेर सोध्छु कि म बिजोक हुन्थ्यो गाइज। सो अब चाहिँ म लुगा निकाल्न जाँदैछु। म चाहिँ घरको काम पनि एकदम धेरै गर्छु। फेरि मान्छेहरूलाई चाहिँ म चाहिँ खालि भ्लग बनाउँछु, भिडियो बनाउँछु, केही गर्दिनँ भन्ने सोच्छन्, तर त्यस्तो होइन, काम पनि गर्छु कि म भिडियोमा। यस्तो क्लम्जी त के भन्नु र, क्लम्जी के भन्छ, भतभते भनौँ न नेपालीमा। सो I'm so clumsy. अब म लुगा देखाउँछु है तपाईँलाई। यति लुगा हुन्छ नि हाम्रो घरमा, ए भगवान्, वासिङ मसिन नहुने हो भने लुगा धुँदै जिन्दगी जान्थ्यो होला। यति धेरै लुगा छ, यो लुगा सुकाम झ्याउ नमानी। अब मौसमले च्यालेन्ज गरेर पानी पऱ्यो भने झन् मलाई यस्तो रिस उठ्छ, म त पागलै हुन्छु होला। उफ, ये घर के काम से मुझे कब फुर्सद मिलेगी गाइस। I don't know guys, म देखिन्छु कि देखिनँ, तर म तपाईँहरूलाई लुगा चाहिँ सुकाएर देखाउँछु के। सो म चाहिँ लुगा सुकाउन जाँदैछु। प्लिज मेरो दुःख हेरिदिनु होला अनि मलाई सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज। ये दुख भरी सो गाइज, म चाहिँ लुगा सुकाएर आइसकेँ। तपाईँहरूले मलाई देखिसक्नुभयो लुगा सुकाएको। म कति धेरै काम गर्छु देख्नुभयो। I am the hard working girl. So guys, मैले चाहिँ लुगा सुकाइसकेँ, तपाईँहरूले देखिसक्नुभयो होइन। अनि म कति धेरै दुःख गर्छु देखिसक्नुभयो। अनि आज चाहिँ वेदर हिजो पानी परेर एकदमै राम्रो छ, तपाईँहरूकोतिर पनि त्यस्तै नै होला होइन। सो यस्तो छ वेदर। अनि ऊ त्यहाँ पर पारी देखिरहेछ नि, त्यो चाहिँ हनुमन्ते खोला हो। सो एकदमै फोहोर छ। अनि खोलालाई अनि त्यसपछि फेरि खोलामा चाहिँ माटो हालेर होइन, मान्छेहरू यस्तो मूर्ख, माटो हालेर पुरै खोला पनि भएको खोला पनि सानो सानो बनाइरहेछ। अनि मलाई चाहिँ पहिल्यैदेखिको प्रब्लम लाग्छ कि पहिल्यैको जो जो ठाउँमा हुनुहुन्थ्यो त्यो मान्छेहरूले चाहिँ पहिल्यै चाहिँ काठमाडौँमा चाहिँ ढल बनाउन कम्पलसरी गराएर घरमा नै व्यवस्थित गर्नुपर्ने, घरकै एरियामा होइन। जस हाम्रो घरतिर दोलखातिर चाहिँ घर बनाएपछि जग्गामा नै ढल बनाउनु पर्छ, कम्पलसरी नै छ होइन। त्यो त्यस्तै गर्नुपर्ने थियो कि यहाँ पनि। यहाँनिर चाहिँ खै कसरी खोलामा हाल्न दिनुभयो होइन। सो नेचरलाई यति धेरै पल्युट गरिरहेको छ मान्छेहरूले, यो कुरा चाहिँ मलाई एकदमै मन पर्दैन। अनि मलाई चाहिँ पहिल्यैदेखि के सोख थियो भने खोलाको छेउमा घर होस् अनि खोलाको छेउमा बस्न पाऊँ भनेर। अनि म मामा घर आएर त्यो मौका पाएँ। तर फोहोर खोलामा के मलाई सफा खोला मनपर्छ, सबैलाई नै सफा खोला, सफा प्रकृति राम्रो भयो भने त हामी पनि राम्रो हुन्छ, हामी धेरै बाँच्छ, धेरै हेल्दी हुन्छ होइन। तर हामीले यस्तो प्रकृतिलाई फोहोर गरिरहेछ, सो लास्टै रिस उठ्छ होइन। अब यसलाई व्यवस्थित अझै गर्ने पनि समय छ नि त होइन, तर कसैको ध्यानै छैन। फोहोर गर्ने, फोहोर फाल्ने, अझ फोहोर पनि लगेर खोलामै फाल्छन् कि काठमाडौँको मान्छेहरू त। सो हात दुख्छ, मैले अस्तिको भ्लगमा पनि भनिसकेँ, हजुरहरूले हेर्नु त हुन्न, त्यही पनि एउटै हातले समाउनै सक्दिनँ कि बानी नभएर होला हात दुख्छ। अनि लाइक काठमाडौँको सबै खोलाहरू सफा हुने भयो होइन, कति रमाइलो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। लाइक त्यस्तो के भन्छ तीर्थस्थलमा भएको बागमती खोला त मान्छेले यस्तो फोहोर बनाएको छ भने अरू खोलाको त हामीले के अपेक्षा गर्ने यार गाइज। सो त्यही हो, अरू भने त रमाइलै छ, चलिरहेछ जिन्दगी। जे होस् खोला सफा भएको भए जस्तो लाग्छ है मलाई चाहिँ। लाइक हाम्रो यो छतमा चाहिँ मिनी गार्डन छ क्या, काइन्ड अफ भनौँ न। यताभरि नि कति धेरै फुलहरू छ के। हाम्रो घरमा चाहिँ माइजूलाई मामालाई फुल बिरुवा मनपर्छ, मलाई पनि मनपर्छ, तर पनि उहाँहरूलाई चाहिँ धेरै नै मनपर्छ। अनि यहाँ यति धेरै छ नि, म तपाईँहरूलाई देखाएरै भ्याउँदिनँ त्यस्तो छ, देखाएर त किन नभ्याउनु, तर सो त्यति धेरै छ। अनि काइन्ड अफ यतातिर पनि छ हौ, सो कति धेरै छ। अनि त्यहाँबाट यहाँनिर एउटा छ, एउटा चाहिँ यस्तो दामी छ, म तपाईँहरूलाई देखाउँछु। लाइक this one, हेर्नु कति राम्रो छ। यो चाहिँ हाम्रो छतको रेलिङ फेरेको नि त माथि पर थप्दा, अनि त्यो रेलिङको चाहिँ माइजूहरूले बनाउन दिनुभएको। सो एकदम राम्रो छ। ओहो ल हेर्नु, आज वेदर कति राम्रो छ, धुलो पनि छैन, नत्र त म छतमै आउन मन लाग्दैन क्या, धुलो हुन्छ भनेर। त्यहाँनिर बाटो पनि खनिरहेको छ नि त त्यो त, अनि पिच सिच गराएको छैन, सोलिङ केही गराएको छैन, यस्तो धुलो उठ्छ। अनि त्यही भएर म आउँदै आउँदिनँ। सो आज चाहिँ सफा छ, त्यही भएर आएको छु। मान्छे म फोहोरी देखिन्छु तर मलाई फोहोर मन पर्दैन। सो गाइस, अब चाहिँ म छतबाट तल आइसकेँ। अब पानी पऱ्यो भने म अहिले फेरि माथि छतमा आउँछु। पानी पऱ्यो भने चाहिँ मलाई यस्तो रिस उठ्छ, मलाई मात्रै थाहा छ। सो यसरी उल्टो भ्लग बनाउनु पऱ्यो है, किनकि मेरो फेस देखिँदैन नि त, म जस्तो राम्रीको धुन्धला देखिन्छ। त्यही हो, अहिले यो रेलिङ अहिले चाहिँ यस्तो छ, पहिलाको रेलिङ चाहिँ त्यो व्हाइट कलरको थियो, I don't, silver कलरको एल्युमिनियमको थियो। अनि त्यसैको अहिले गमला बनाएको। हेलो गाइज, अहिले चाहिँ म लुगा सुगा फेरेर तल आइसकेँ। अनि प्रोडक्टिभ काम गर्छु भन्दा भन्दै पनि मलाई चाहिँ एकदम निन्द्रा लागे जस्तो भएर अनि म चाहिँ फेरि टिभी नै हेर्न लागिरहेको छु। This is my productive work. कुत्तेका दिम दुम होइन, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गोको बाङ्गो भने यही हो गाइज। गाइज, मलाई जेको डर थियो है बनिरहेको थिएन होइन, पानी पर्छ अनि भिजाइन्छ भनेर। अलिअलि सुकेको लुगा पनि यो सुँगुर पानीले, यो पानीले भिजायो मलाई। लुगा त मैले उठाइसकेँ कि भर्खर, अलिअलि भिजाइहालेँ, मैले भनेको थिएँ नि, अलिअलि सुकेको लुगासम्म भिजायो अरे पानीले। कस्तो पानी, रिस उठ्दो यार मलाई त। यस्तो भन्दा यस्तो रिस उठ्दैन काम म त सुकाउँदैन घाम लाग्यो भने, छत पनि बन्द गरिदियो रिसले। अब जान्छु तल, मस्त बस्छु, चिया खान्छु। पानी उठ्यो बेकारमा सुनको। नयाँ नयाँ पानी परेर एकैछिनमा यहाँ भुइँ पनि यस्तो बनाइसकेको छ। कस्तो रिस उठ्ने गाइज। त्यसपछि मलाई झ्याउ लाग्यो, पानी पऱ्यो, के गरौँ के गरौँ भयो। मैले चिया सिया खाएँ। अनि त्यसपछि फ्रेन्च फ्राई बनाउनतिर लागेँ। सो फ्रेन्च फ्राईको लागि चाहिँ मैले एकदम ठुल्ठुलो आलु काटेँ, किनकि मलाई चाहिँ एकदम यो ताल चाहिँ अलिक ठुल्ठुलो आलुको फ्रेन्च फ्राई बनाउन मन लाग्यो। त्यसपछि मैले कराही बसालेँ। तेल चाहिँ जहिले पनि म तात्यो कि तातेन भन्दाखेरि चाहिँ जहिले पनि हातले चेक गर्छु। अनि तेल चाहिँ तातिसकेको थियो। त्यसपछि मैले आलु हालिदिएँ। यसो आलु चाहिँ अलिक तेल मजाले तातेपछि हाल्यो भने चाहिँ मजाले फ्राई हुन्छ, न त क्याचा च्याचा हुन्छ। सो जहिले पनि तेल चाहिँ मजाले फ्राई भएपछि मात्रै आलु हाल्नु होला, नत्र भए तपाईँको आलुले हजुरको तालु देखाइदिन्छ अरे क्या। सो त्यही हो, अब आलु हालेर अनि त्यहाँबाट त्यसमा बेसार हाल्ने, त्यसपछि नुन हाल्ने, मरमसला हाल्यो भने डढ्छ। सो फ्रेन्च फ्राईमा चाहिँ यति नै हाल्ने हो, अरू केही हाल्नु पर्दैन। अनि त्यसलाई चलाउने, त्यसलाई धेरै चलाउने नै होइन, एकछिन मजाले चलाउने। त्यसपछि 5 मिनट जति छोड्ने एकदम ठुलो आगो बालेर। अनि 5 मिनटपछि हेर्न जाँदाखेरि त्यो आलु पाक्छ। सो मैले यसलाई एकछिन चलाइदिएँ। अब म यसलाई यत्तिकै छोडिदिन्छु। अनि त्यहाँबाट अहिले पछि एकचोटि हेर्छु, अनि त्यसपछि त पाकिहाल्छ। एकछिनपछि हेर्दा चाहिँ आलु यस्तो देखिएको थियो। अनि त्यहाँबाट अब अलमोस्ट पाक्न लागिसकेको थियो। सो अब यसलाई एकछिन चलाइदिने, अनि एकछिनपछि यसलाई झिक्ने हो मैले। मलाई धेरै रातो बनाउन सक्दिनँ, मलाई पेसेन्स लेभल आलु छ, त्यही पनि पाकेपछि त भइहाल्यो होइन। सो त्यही हो, यसलाई मैले मजाले भुट्दैछु अहिले एकछिन। अनि त्यहाँबाट अहिले पछि चाहिँ म यसलाई झिक्छु अनि तपाईँलाई देखाउँछु कस्तो भयो भनेर। मेरो क्यामेरा क्वालिटी नराम्रो भएर यसको कलर चाहिँ कस्तो नराम्रो आइरहेछ, तर साँच्चीको पनि चाहिँ पहेँलो थियो यो पहेँलो। सो चुट्की बजाएर पाक्छ। अब हेर्नु एकैछिनमा यो पाकिहाल्छ चुट्की बजाएर। सो आलु चाहिँ पाकिसक्यो। अब मैले चाहिँ प्लेटमा हालिदिन्छु मस्त लाएर। एकदम डेकोरेट गर्न त मलाई झ्याउ लाग्छ। सो एकछिन प्लेट हेर्नु, अनि प्लेटभित्र अब मैले आलु हाल्छु। अनि तपाईँहरू चाहिँ थुक निलेर बस्नु, किनकि तपाईँहरूले आलु पाउनुवाला छैन। सो आफै जाँगर गर्ने, आफै पकाउने अनि खाने, बुझ्नुभयो? यदि जाँगर छैन भने आँ गर्ने बस्ने। ह ह ह। अब सक्यो। हिजो चाहिँ मैले पराठा बनाएको थिएँ, अनि पराठाको आलु चाहिँ यति बाँकी थियो। सो छटपट अब के गरौँ भन्ने आइडिया सोच्दा सोच्दै मैले एउटा युट्युब भिडियोमा हेरेको थिएँ कि यो उसिनेको आलु मुसेर चाहिँ त्यसमा अर्को गहुँको पिठो हालेर त्यसलाई पानी मिक्स गरेर मजाले चलाएर पनि गिलो रोटी बनाउन सकिन्छ, गिलो रोटी स्टाइलको पराठा। सो मैले चाहिँ त्यही गर्ने निर्णय गरेँ। सो मलाई थाहा थिएन यो फर्किन्छ फर्किँदैन, यो मेरो फर्स्ट ट्राई थियो। अनि रिस्क पनि लिएको थिएँ, बिग्रियो भने चाहिँ अब के गर्ने, डगले खान्छ भन्ने थियो। सो यसमा मैले बेसार, खुर्सानी अनि त्यहाँबाट अलिकति नुन हालेँ। आलुमै नुन, बेसार, खुर्सानी सबै थियो, तर अलिकति पिठोमा टेस्ट आउँछ भनेर। अनि मसला पनि हालेँ, किनकि मलाई एकदम मसालेदार चिजहरू मनपर्छ। सो यसमा अब मैले पानी हालेर मजाले मुस्छु, हातले मुछिदिन्छु म त, पन्जा सन्जा लाउँदिनँ, किनकि हातको स्वादै बेग्लै हुन्छ होइन। घरमा त्यही पनि हात धोएर गर्नु पर्छ नि त। अनि हात धोएर चाहिँ मैले यसलाई यसरी मुसेँ, तपाईँहरूले पनि यस्तै गरी मुछ्नुहोला।
यसमा चाहिँ पानी अलिकति कम भयो, सो म फेरि पानी हालेर यसलाई मुस्छु। तपाईँहरूलाई चाहिँ मैले त्यो देखाइनँ किनकि क्यामेरा समाउँदै यता मुस्न मलाई गाह्रो भइरहेको थियो गाइज। सो तपाईँहरू देख्न सक्नुहुन्छ, सो मैले मुसेको पिठो चाहिँ त्यस्तो भइसक्यो। अनि अब म तेल बसाल्छु, मजाले तेल हाल्छु। अनि तेल तातेको तातेन हेरेर एक चुट्की पिठो हाल्न खोजेको, हातमा टाँसेर मेरो हात मन पराएर झर्दै झर्दैन। अनि फेरि अलि धेरै लिएर आएर हेरेको, त्यति बेला पनि जबरजस्ती झऱ्यो। अनि ल हेर्नुहोस्, यो चाहिँ रेडी भइसक्यो हाल्नको लागि। सो मैले चाहिँ अब त्यसमा चुवाईको पेस्ट हाल्छु। I don't know फर्किन्छ कि फर्किँदैन, भगवान् भरोसा। ल हेर्नुहोस्, अब म कति रिस्क लिएर हाल्दैछु। सो तपाईँहरूले नै यसरी नै हाल्नु। अनि म चाहिँ जहिले पनि यो तेल भए पनि यसरी नै बनाउने गर्छु बारा स्टाइलमा। खत्रै हो क्या, कुक हुनुपर्ने मान्छे हो नि म। अनि अब यसलाई एकछिन यत्तिकै छोडिदिनुपर्छ। अनि त्यहाँबाट फर्किन्छ कि फर्किँदैन हेरौँला। सो यो यस्तो देखियो। अब चाहिँ यसलाई हामीले यो पुन्याउको सहायताले फर्काउने ट्राई गर्नुपर्छ भनेको त वाउ फर्क्यो गाइस। सो मैले बनाएँ, अलि बाक्लो भएको छ, तर आलु धेर भयो कि पिठो धेर भयो चाहिँ त्यो चाहिँ मलाई थाहा छैन, तर खाँदाखेरि मिठो हुन्छ होला।
Looking like a wow. So beautiful, so elegant, just looking like a wow.
सो यसलाई यस्तै 5 minute जति पकाउन राखेपछि चाहिँ यो खानाको लागि तयार हुन्छ गाइस। सो यो रेडी भइसक्यो। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो फ्रेन्च फ्राई र रोटी दुइटै रेडी भइसक्यो। अब म यसलाई खान्छु। सो तपाईँहरूलाई चाहिँ म एकदम खानाको एकदम सर्ट देखाउँछु, हेर्नु। यो चाहिँ मेरो फ्रेन्च फ्राई मैले बनाएको, अर्को चाहिँ मैले बनाएको गिलो रोटी स्टाइलको पराठा। सो हजुरहरूले पनि यो ट्राई गर्न सक्नुहुन्छ अनि मजाले खान सक्नुहुन्छ। मैले तपाईँहरूलाई बनाएर पठाउन सक्दिनँ, तपाईँहरूसँग पनि हात छ, त्यही भएर बनाएर खानु होला गाइस। सो अब चाहिँ म टेस्ट गर्छु अनि हजुरको मुटु चलाउँछु, मुटु चलाउँछु। वाउ, एकदमै मिठो भएको थियो। मेरो फेसियल एक्सप्रेसन त यस्तै हो, दुखी आत्माको जस्तो, तर साँच्चीकै नै मिठो भएको थियो। फ्रेन्च फ्राई त यसै पनि मिठै हुन्छ, मलाई त्यस्तो मिठो लाग्दैन, थोरै मात्रै मिठो लाग्छ, अलिअलि मात्रै खान्छु म चाहिँ। अनि अब चाहिँ म रोटी ट्राई गर्छु, रोटी पराठा। सो हेरौँ यसको रियाक्सन। देख्दा त मिठै भएको थियो, खाँदा पनि मिठो नै भयो। सो मलाई चाहिँ मन पर्यो, I like it. तपाईँहरू पनि खानु, तपाईँहरूले पनि ट्राई गर्नु घरमा, एकदमै मिठो मिठो हुन्छ। अनि ट्राई गरेर खानु होला गाइज यो रेसिपी। अनि म चाहिँ त्यहाँ बोल।
सो गाइज, तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो? अनि मैले बनाएको रेसिपीहरू युट्युबबाट हेरेर हो। त्यो आलु फ्राई त जसलाई नै आइहाल्छ, त्यो आलुवाला थियो नि, त्यसमा त्यो आलु र पिठो हालेर मिक्स गरेर बनाएको, त्यो चाहिँ ट्राई गर्नु होला। अनि आज मैले 1 घन्टाको लागि किताब हेर्छु भनेर प्रण लिएको थिएँ, तर मैले जस हेरेँ 4-5 मिनटको लागि यसरी यसरी मात्रै। सो भोलिदेखि चाहिँ म 100% हेर्छु भन्ने मैले प्रमिस गरेको छु हजुरहरूसँग पनि। अनि सो आजको लागि चाहिँ मेरो भ्लग मैले यतितिर इन्ड गरेँ। सो मैले बनाएको रेसिपी चाहिँ ट्राई गरेर खानु होला मस्त भएर, अनि मिठो हुन्छ, तर बेसरी पकाउनु, काँचो भयो भने चाहिँ भोलि फेरि टोइलेट जानुपर्ने हुन्छ। सो गाइज, आजलाई भने यति नै। सो आजलाई मैले यतैतिर मेरो भिडियो इन्ड गरेँ। Bye bye.